इरानी सर्वोच्च नेता खामेनीले बङ्करबाटै चयन गरे सम्भावित उत्तराधिकारी। अदालतको अगाडि गोली चल्दा दुईजना न्यायाधीशहरूको मृत्यु। अरू कैदीसँगै खाना खान्छन्, पढेर समय बिताउँछन् रवि लामिछाने। 7 ठाउँमा अवरुद्ध सडक खुलाइयो, 3 ठाउँ अझै बाँकी। सबै प्रदेशमा राति व्यापक वर्षाको सम्भावना, बाढी पहिरोबाट बच्न सुझाव। 7 ठाउँमा अवरुद्ध सडक खुलाइयो, रातभर पानी पर्ने जिकिर। नेपालभर पानी पर्ने भएपछि सबैलाई अलर्ट रहन आग्रह। 7 ठाउँको अवरुद्ध सडक खुलाइयो, 3 ठाउँको अझै पनि बाँकी। साझपख गृहमन्त्री रमेश लेखक विरुद्ध भयो नाराबाजी। जसपा नेपालको बैठकमा निर्वाचन आयोग र सर्वोच्चको विवादबारे भयो छलफल। 7 ठाउँको सडक अवरुद्ध खुले पनि अझै केही ठाउँमा बाँकी। ब्रिटिस गोर्खालाई वंशजको आधारमा नागरिकता दिनुपर्ने अध्यक्ष बाबुराम भट्टराईको जिकिर। हत्या गरी फरार भएका जोगी भनिने लोकबहादुर महत पक्राउ। खारपुनाथमा हुम्लाको पहिलो बाल श्रम मुक्त पालिका घोषणा। अनमलाल मोदीको प्रश्न, शिक्षकहरूको सहमति कार्यान्वयन गर्नु पर्दैन। कालीगण्डकी करिडोर अवरुद्ध, रोकिएन पहिरो। मधेस प्रदेशको हकमा बजेट विभेदपूर्ण, किसान श्रेष्ठको भनाई। काभ्रेमा गाडीको टक्करबाट स्कुटर चालकको मृत्यु, टक्कर दिने सवारी चालक भागे। जंगली जनावर तर्साउन उडान जडान गरिएको विद्युतीय धरापले किसानकै ज्यान लियो। गोप्य रूपमा किन गइरहेका छन् तेहरानमा चिनिया विमानहरू? विवादित हुँदै बुद्ध एयर। इरानले भन्यो अमेरिकी हस्तक्षेप अत्यन्तै खतरनाक साबित हुनेछ। इरानद्वारा इजरायली जासुसी सेवासँग सम्बन्धित 22 जना पक्राउ। ब्रिटिस गोर्खा सैनिकलाई बेलायती सैनिक सरह सुविधा दिनुपर्छ, सभापति शेरबहादुर देउवाको भनाई। ब्रिटिस गोर्खा सैनिकको इतिहास गर्व गर्न लायक भएको सभापति देउवाको जिक्र। विदेशमा रहेका नेपालीहरूलाई आपतकालीन उद्धार गर्न र्यापिड एक्सन टिम बनाउनु पर्ने माग। ब्रिटिस गोर्खालाई वंशजको आधारमा नागरिकता दिनु ठिक हो कि होइन त? बस चल्दै माइक्रोबस दुर्घटना, 3 घाइते, चितवन रिफर, 6 जना डिस्चार्ज। अन्तर्राष्ट्रिय योग दिवस अवसरमा भारतीय दूतावासद्वारा नेपालको विभिन्न स्थानमा कार्यक्रम। रूपन्देहीमा टिप्परले मोटरसाइकललाई टक्कर दिँदा 2 विद्यार्थीको मृत्यु। र जेलबाट नै रविको दाबी, ओलीले दिएको तथाकथित एनटिभीबाट मैले जागिर खाए पनि एक पैसा पनि लिएन, वरिष्ठ इरानी कमान्डर मारिएको इजरायलको दावी। र काङ्ग्रेस नेत्रीको निधनमा सभापति देउवाद्वारा दुःख व्यक्त। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। इजरायलले हत्या गर्ने डरले इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनी हाल आफ्ना कमान्डरसँग विश्वासिलो सहयोगी मार्फत कुराकानी गर्छन् र उनलाई पत्ता लगाउन कठिन बनाउन इलेक्ट्रोनिक सञ्चार बन्द गर्न उनको आपतकालीन युद्ध योजनाबारे जानकार तीन इजरायली अधिकारीले बताएका छन्। The New York टाइमले जनाएको छ। बङ्करमा बसेर सर्वोच्च नेता खामेनीले आफ्ना विश्वासिला सहयोगीलाई हत्या भएमा सैन्य कमान्डरको श्रृङ्खला विभिन्न तहगत विकल्पमा प्रतिस्थापन छनौट गरेको जनाइएको छ। खामेनीले आफ्नो मृत्यु भएको खण्डमा उत्तराधिकारी बन्न सक्ने तीन वरिष्ठ धर्मगुरुको नाम समेत तोकेको अधिकारीले बताएका छन्। यो सम्भवतः उनको र उनको 3 दशक लामो शासनले सामना गरिरहेको सङ्कटपूर्ण क्षणको सबैभन्दा स्पष्ट संकेत भएको जनाइएको छ। खामेनीले इजरायलले पछिल्लो आक्रमण सुरु गरेदेखि इस्लामिक गणतन्त्र जोगाउन असाधारण कदम चालेका छन्। इरानमा यो इजरायली आक्रमण इरानसँगको सन् 1980को दशकको युद्धपछि सबैभन्दा ठूलो सैन्य हमला हो। इरानको राजधानी तेहरानमा यसको प्रभाव विशेष रूपमा परेको छ। इजरायली आक्रमणले तेहरानमा सद्दाम हुसेन 8 वर्षे युद्धमा गरेको भन्दा ठूलो क्षति हुने दिनमै पुर्याएको जनाइएको छ। उता पार्टीका सभापति रवि लामिछाने थुनामा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्नो स्थापना दिवसलाई पनि प्रतीकात्मक रूपमै मनाएको छ। नेताहरूको अनुसार सभापति थुनामा रहेकाले वार्षिक उत्सव उत्सवमय नबनाइएको हो। अघिल्ला वर्षहरूमा भने रासपाले सेलिब्रेसन नै गर्ने गर्दथ्यो, तर यसपटक रासपाका नेताहरूले आफ्नो सभापति लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेको सन्देश दिने गरी स्थापना दिवसमा केन्द्रित गरेको छ। यसरी रासपा पंक्ति प्रतीकात्मक सडक सदन प्रदर्शन हुँदै हामीले भैरवा कारागारमा रहेको सभापति रवि लामिछानेको दिनचर्या यहाँ प्रस्तुत गरेका छौँ, उनले बताएका छन्। भैरवमा आबा रोड स्थित कारागारमा 250 जना अटाउने क्षमता छ, तर त्यहाँ अहिले 594 जना छन्, अर्थात् क्षमताभन्दा दोब्बर यो कारागारमा राखिएको छ, जसमध्ये एक छन् रवि लामिछाने। गत 25 चैत्रदेखि यहाँ रवि लामिछाने बन्दी जीवन बिताइरहेका छन्। टिनले छाएको छुट्टै ब्लकमा रवि लामिछाने एक्लै बस्छन्। चर्को गर्मी हुने भैरवा कारागार प्रशासनले एउटा पंखा दिएको छ। रवि लामिछाने सामान्यतया बिहान 5 बजे नै उठ्छन् र आफ्ना बिस्तारा मिलाउँछन्। न्यून नित्यकर्मपछि शारीरिक व्यायाम गर्छन्। रवि लामिछानेले टेलिफोन र रेडियो सुन्ने सुविधा छ। बिहान 10 बजेतिर अरू कैदीहरूसँगै मेसमा खाना खान्छन्। रविले कारागारभित्र सबैलाई पकाउने सामान्य दाल भात र तरकारी खान्छन्। स्रोतका अनुसार रविले अहिलेसम्म केही अपुग भयो भनेर मागेका पनि छैनन्। पूर्व गृहमन्त्री भएकाले उनलाई बेला बेलामा कारागार प्रशासनबाट सजिलो अप्ठ्यारो बारेमा सोधिन्छ, तर सबै ठिक छ, कारागारले मलाई बढी केही चाहिँदैन, खुसी छु भन्दै मुसुक हाँस्ने गरेको प्रहरीले बताउँछन्। धेरै समय त रवि लामिछानेले पढ्न खर्च गरिरहेका छन्। अङ्ग्रेजी र नेपाली भाषाका पुस्तक पढ्ने गरेका छन्। उहाँको दिनचर्या अरू कैदी जस्तो सामान्य छ। अरू कैदीले खाना खाने नै खानुहुन्छ, पुस्तकहरू अलिक बढी पढ्नुहुन्छ, समय दिनुहुन्छ। कारागार स्रोतले भन्यो, आफ्नो पार्टीका नेता कार्यकर्ता भेट्न आइरहन्छन्, अरू दलका नेता यति धेरै आएका छैनन्। रवि लामिछानेसँग भेटघाट गर्न हप्तामा 3 सोमबार, बुधबार र शुक्रबार समय छुट्याइएको छ। भेट्न आउनेसँग लामिछानेले आफूमाथि प्रतिशोध साधेको दुःख दिएको, तर न्यायालयले न्याय दिने विश्वास व्यक्त गरेका छन्। भैरवा कारागारमा रहँदा पार्टीको केन्द्रीय पदाधिकारीसँग भेटघाट, कुराकानी र छलफल गर्न असहज भएकाले काठमाडौँ जान खोजेको छन्, तर त्यो प्रक्रिया रोकिएको छ। कारागार सरुवा प्रक्रिया रोकिएपछि लामिछाने केही तनावमा रहेको पार्टी स्रोतले बताएको छ। तत्कालीन गोर्खा मिडिया नेटवर्कका प्रबन्ध निर्देशक रहेका लामिछानेलाई सुप्रिम सहकारीको निष्पक्ष हिनामिना जिल्ला अदालत रूपन्देहीको आदेश उल्ट्याउँदै उच्च अदालत तुलसीपुरले जेल चलानको आदेश दिएको थियो। 2.5 वर्षदेखि दुई महिनादेखि कारागार रहेका लामिछानेलाई भेट्न सुरुका केही दिनमा बहुसंख्यक आफ्नो पार्टी र छिटफुट अन्य पार्टीका नेता कार्यकर्ताको भिड लागेको थियो। पछिल्लो समय लामिछानेलाई भेट्न आउनेहरू घटेका छन्। उनको परिवार र सचिवालय सदस्य मात्र भेट्न पुग्ने गरेका छन्। उनको सुरक्षाका लिएर निरन्तर सचेत र सतर्क बनेको कारागार प्रशासनले बताएको छ। र पूर्व डीआईजी छविलाल जोशी विरुद्ध एउटै सुप्रिम सहकारीको निष्पक्ष दुरुपयोग सम्बन्धी मुद्दा परेको छ। जोशी पनि जिल्ला कारागार रूपन्देहीमा छन्। रवि पत्नी निकिताले दिएको बन्दी परिष्करणको निवेदनमा जेलबाट छुट्ने आशा गरेको राजसभाका नेता कार्यकर्ता अदालतले जेलमै राख्नुपर्ने आदेश दिएपछि निराश भएका छन्। यस्तै पछिल्लो 2 दिन परेको भारी वर्षापछि बाढी र पहिरोका कारणले विभिन्न क्षेत्रमा 10 स्थानमा अवरुद्ध भएको सडक मध्ये आजसम्म 7 ठाउँको सडकमा यातायात सञ्चालनमा आएको छ। साथै अझै 3 स्थानमा सडक यातायात ठप्प रहेको नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायक उपरीक्षक विनोद घिमिरेले जानकारी दिएका छन्। उनका अनुसार नवलपरासी बर्दघाट सुस्तपूर्वको विनय खोलामा डाइभर्सन बगाउँदा अवरुद्ध सडक अझै सञ्चालनमा आउन सकेको छैन। हिजो यात्रुवाहक गाडी नै बगाएको थियो भने यात्रुहरू सकुशल उद्धार गरिएको थियो। रोल्पाको त्रिवेणी गाउँपालिका 7 जङ्ग डाँडामा प्रहरीले घोराई रुकुम शहीद मार्ग अवरुद्ध भएको छ। प्रहरीकै कारणले पाल्पाको तिनाउ नगरपालिका र सुरुङ मार्गमा सडक अवरुद्ध हुँदा सिद्धार्थ राजमार्ग बन्द भएको छ। ती सडकहरू खुलाउने प्रयास भने जारी रहेको प्रवक्ता घिमिरेले बताए। उनका अनुसार ललितपुरको बागमती गाउँपालिकामा पहिरोले अवरुद्ध कान्ति लोकपथ पूर्ण रूपमा सञ्चालनमा ल्याइएको छ। यस्तै धनकुटाको सागुरीगढी गाउँपालिकामा पहिरोले अवरुद्ध सडक नवलपरासी बर्दघाट सुस्तपूर्व वा बुलिङटारमा पहिरोले अवरुद्ध कालीगण्डकी करिडोर, म्याग्दीको बेनी जोमसुम सडक गुल्मी अवरुद्ध कालीगण्डकी करिडोर पनि पहिरो पन्साएर सडक खुलाइएको प्रहरीले जनाएको छ। यस्तै जुम्ला अवरुद्ध जुम्ला मुगु सडक डोल्पाको बाढीका कारणले अवरुद्ध भेरी करिडोर एकतर्फी रूपमा खुलाइएको छ। दुईतर्फी खुलाउने प्रयास जारी रहेको प्रहरीले जनाएको छ। देशभरबाट शुक्रबार देशभरबाट नै मनसुन फैलिएको र देशभर नै मनसुन वायुको प्रभाव रहेको छ, जसका कारणले जोखिम बन्ने भएकाले सतर्कता अपनाउन प्रहरीले सबैमा अनुरोध गरेको छ। उता इरान र इजरायलको युद्ध चर्किरहेको बेला अदालतको अगाडि दुईजना न्यायाधीशहरूको हत्या गरेको जनाइएको छ। गोली प्रहार गरेर हत्या गरी भागेको जनाइएको छ। दुईजना न्यायाधीशहरू घाइते भएका छन् भने दुईजनाको मृत्यु भएको खबर आएको छ। उता सर्लाहीको बरहथवा नगरपालिका वडा नम्बर 4 खोइर बाटोमा बिहान बाटो विस्तारको क्रममा दुई पक्षबीच झडप हुँदा प्रहरीसहित 10 जना घाइते भएका छन्। सडक विस्तारको विषयमा विवादपछि ढुङ्गा हानाहान भएको थियो। स्थिति नियन्त्रणमा लिन प्रहरीले लाठीचार्ज गर्नका साथै एक राउन्ड गोली चलाएको जिल्ला प्रहरी कार्यालय निमित्त प्रवक्ता बालिस्टर सिंहले जानकारी दिनुभयो। घटनामा घाइते भएका प्रहरी निरीक्षक इन्सपेक्टर दिवाकर गणेश र प्रहरी जवान परमेश्वर राई यादव उपचारपछि अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। अरू 8 जना घाइते स्थानीय बासिन्दा हुन्। गम्भीर घाइते भएका स्थानीय बासिन्दा 50 वर्षीय कुलबहादुर कार्की र 55 वर्षीय टीका बहादुर कार्की थप उपचारका लागि काठमाडौँ पठाएको प्रहरीले जनाएको छ। झडपमा संलग्न भएको आरोपमा प्रहरीले 7 जनालाई पक्राउ गरेको छ। बरहथवा नगरपालिका 4 वडा कार्यालयले खोइरा टोलको सडक ढलान गर्न चालु आर्थिक वर्षको योजनाबाट 7 लाख रुपियाँ बजेट विनियोजन गरेको थियो। सडक विस्तार गर्दा सडकको दुईतर्फ नै बराबर जग्गा लिनुपर्ने माग गरेकोमा केहीले जबरजस्ती ढलान गर्न खोजेपछि झडप भएको जनाइएको छ। उता पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले ब्रिटिस गोर्खा सैनिकको इतिहास गर्व गर्न लायक भएको बताएका छन्। ब्रिटिस गोर्खा नागरिक निरन्तर अभियान समितिद्वारा शनिबार ललितपुरमा आयोजित वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवालीद्वारा लिखित सुगौली सन्धि र नेपालको नागरिकता ब्रिटिस गोर्खा वंशजको नागरिकता निरन्तर पुस्तक विमोचन कार्यक्रममा उनले ब्रिटिस गोर्खा सैनिकको साहस, मेहनत, प्रतिबद्धता र अनुशासनको विश्वभर प्रशंसा हुने गरेको बताएका छन्। गोर्खा सैनिकले प्रथम तथा दोस्रो विश्वयुद्धमा बहादुरका साथ लडाईँ लडी बेलायत सरकारलाई ठूलो सहयोग पुर्याएका थिए। आज पनि नेपाली ब्रिटिस सेनामा सेवा गरिरहेका छन्। आज नेपाल र बेलायत बीचको एउटा महत्त्वपूर्ण सम्बन्धको रूपमा गोर्खा फौज स्थापित भएको सभापति देउवाले बताएका छन्। ब्रिटिस गोर्खा सैनिकले सम्मान, पेन्सन लगायत आफ्ना अधिकार विषयमा आवाज उठाउँदै आएको बताउँदै उनले ब्रिटिस गोर्खा सैनिकलाई बेलायती सैनिक सरह सुविधा दिनुपर्छ भन्ने नेपाल सरकारको धारणा बेलायत अधिकारीहरूसँग आफूले राखेको जानकारी दिएका छन्। म ब्रिटिस गोर्खाले यहाँको अरू सैनिक सरह नै सेवा सुविधा पाउनुपर्छ भन्नेमा स्पष्ट छु। ब्रिटिस गोर्खा सैनिकहरूले उनीहरूको नेपाली नागरिकताको निरन्तरताको माग उठाइरहनु भएको छ। यस विषयमा राजनीतिक दलहरूले छलफल गरेर निष्कर्षमा पुग्नुपर्छ भन्ने मेरो मान्यता छ। सभापति देउवाले भने पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टी नयाँ शक्ति अध्यक्ष डाक्टर बाबुराम भट्टराईले विश्वको परिस्थिति अनुसार नेपालको नागरिकता दिने व्यवस्थालाई उचित व्यवस्थापन गर्नुपर्नेमा जोड दिएका छन्। प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाले नेपालमा बाबुको नामबाट मात्रै नभएर बच्चाले चाहे अनुसार बाबुआमाको नामबाट नागरिकता लिने सक्ने व्यवस्था भएको बताए। पुस्तक लेखक ज्ञवालीले ब्रिटिस गोर्खामा भर्ना भई त्यस देशको मानार्थ नागरिक भएका आधारमा नेपालको वंशजको नागरिकताबाट उनीहरूको वञ्चित गर्न नहुने बताएका छन्। साथै नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टी केन्द्रीय सदस्य मधु आचार्यकी माता तथा राष्ट्रिय सभा सांसद कमला पन्तकी सासुआमा मिठु आचार्यको निधनप्रति दुःख व्यक्त गरेका छन्। मिठु आचार्यको यही असार 6 गते निधन भएको थियो। उता तेहरान, इजरायल र इरानबीच युद्ध चलिरहेको बेला यसैबीच केही भइरहेको छ जसले संकेत गर्दछ कि सायद रुस र चीन इरानलाई समर्थन गर्न तयारी अवस्थामा छन्। युद्ध सुरु भएदेखि नै धेरै गोप्य चिनिया विमानहरू लगातार इरान पुगिरहेका छन्। पछिल्लो एक सातादेखि अन्तर्राष्ट्रिय रडारमा देखिएको कुराले विश्वभरका रक्षा विश्लेषक र कूटनीतिक सर्कलको चिन्ता बढाएको छ। चीनबाट उडेको धेरै बोइङ 747 विमान एकपछि अर्को गर्दै इरान गइरहेको देखिएको छ। यो सबै यस्तो समयमा भइरहेको छ जब इरानले आफ्ना आणविक साइटहरू इजरायली आक्रमणको सामना गरिरहेको छ। अब प्रश्न उठिरहेको छ कि इरानलाई सहयोग गर्न चीन अगाडि आएको हो त? सोही सन्दर्भमा रुसी राष्ट्रपति पुटिनले इरान र इजरायल बीच मध्यस्थकर्ता गर्न प्रस्ताव गरेका छन्। साथै इरानले पनि अहिलेसम्म कसैसँग सैन्य सहयोग मागेको छैन। ट्रम्पले हाल पुटिनको मध्यस्थकर्ताको प्रस्ताव अस्वीकार गरेका छन्। त्यसपछि चिनिया राष्ट्रपति सी जिनपिङ, रुसी राष्ट्रपति पुटिनले आपसमा कुराकानी गरेका छन्। यी सबै समीकरणले मध्यपूर्वमा केही ठूलो हुन सक्ने चिन्ता बढाइराखेको छ। फाइटर राइडर 24 को तथ्याङ्क अनुसार गत जुन 14 देखि चीनबाट इरानका लागि कम्तीमा 5वटा बोइङ 747 विमान उडेका छन्। ती विमानहरू चीनको उत्तरी भागबाट पश्चिमतर्फ उडेको काजाकिस्तान, उज्बेकिस्तान र तुर्कमेनिस्तान पार गरी इरानको सीमामा पुगेपछि राडरबाट अचानक हराएका थिए। त्यस्तै नेकपा माओवादी केन्द्रका सचिव तथा लुम्बिनी प्रदेश इन्चार्ज चक्रपाणी खनाल बलदेवले माओवादीले मान्छे मारे भनेर रूपान्तरकारी जनयुद्धलाई बदनाम गर्न खोजिएको बताउँदै संसारका कुन चाहिँ युद्धमा मान्छे मारेका छैनन् भन्दै प्रश्न गरेका छन्। नेपाल बुद्धिजीवी संगठन रूपन्देहीको 7औं जिल्ला सम्मेलनको उद्घाटन गर्दै नेता खनालले प्राप्त उपलब्धिको रक्षा गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न बुद्धिजीवीहरूले बस चलाउन आग्रह गरे। उनले माओवादी आन्दोलनलाई सही दिशा दिन बुद्धिजीवीहरूले कलम चलाउनु पर्ने र जनयुद्धको बारेमा समाजमा फैलिएको भ्रम चिर्न बुद्धिजीवी वर्गलाई अग्रसर हुन आग्रह गरेका छन्। माओवादी केन्द्रको लुम्बिनी प्रदेश अध्यक्ष सुदर्शन बरालले बौद्धिक वर्गले समाज र युगलाई प्रभावित पार्न सक्ने बताए। नेता बरालले नयाँ नयाँ विषयमा बहस र छलफलको परम्परा हट्दै गइरहेको र सामाजिक सञ्जालको आधारमा धारणा निर्माण गर्ने परम्परा विकास भएको चिन्ता व्यक्त गरेका छन्। माओवादी केन्द्र केन्द्रीय सदस्य रामु परियारले देशको नेतृत्व गर्न सक्ने पार्टी माओवादी मात्रै भएको जिकिर गरेका छन्। सम्मेलनमा मेघराज आचार्यको अध्यक्षतामा नयाँ कार्य समिति चयन गरिएको छ, जसअनुसार उपाध्यक्षमा प्रदीप कुमार पाण्डे, हिमा थापा र नेत्रलाल पाण्डे रहेका छन्। त्यस्तै सचिवमा कैलाश राज गौतम, सहसचिवमा डाक्टर चन्द्रबहादुर थापा र लोकराज घिमिरे चयन भएका छन्। त्यस्तै एकीकृत समाजवादीका सांसद कृष्ण कुमार श्रेष्ठले आफ्नो क्षेत्रमा मात्रै बजेट हालेर चुनाव जितिन्छ भन्ने सपना नदेख्न नेताहरूलाई आग्रह गरेका छन्। शनिबार प्रतिनिधि सभा बैठकमा विनियोजन शीर्षक माथिको छलफलमा भाग लिँदै सांसद श्रेष्ठले यस्तो आग्रह गरेका हुन्। अहिले आफ्नो निर्वाचन क्षेत्रमा मात्रै बजेट केन्द्रित गर्ने, कुन क्षेत्रमा चुनाव लडौँ भन्नुहोस्, म 2084मा तपाईँको क्षेत्रमा चुनाव लड्न आउँछु, उनले चेतावनी दिएका छन्। तपाईँले बजेट हालेको कारणले मात्र जित्छु भन्ने दिवा सपना नदेख्नुहोस्। बजेटमाथि कब्जाको नीतिले 2084मा चुनाव जित्छु भन्ने दिवा सपनाबाट बिउजिन आग्रह गर्न चाहन्छु। जनतालाई सार्वजनिक ऋणको भारी बोकाएर बजेटमा आफ्नो राजनीतिक स्वार्थ पूरा गर्ने दिवा सपना नदेख्न चेतावनी दिएका छन्। 2165 निर्वाचन क्षेत्रका जनताले आफ्नो घाँस काटेर तिरेको करको अवमूल्यन नगर्न आग्रह गर्दै राज्यको स्रोत साधनमा समानुपातिक अधिकार दिनुपर्ने बताएका छन्।
के देशको 165 निर्वाचन क्षेत्रका जनताले आफ्नो घाँस काटेर यो मुलुक बनाउन र कर तिरेका छैनन्? राज्यको स्रोत साधन उनीहरूलाई समानुपातिक अधिकार छ कि छैन? जनतालाई सार्वजनिक ऋणको भारी बोकाएर आफ्नो राजनीतिक स्वार्थ पूरा गर्न नेताहरूले सपना देखेको उनले जिकिर गरेका छन्।